ल है, यत्रो ठुलो पानी पर्यो है यो।
यत्रो ठुलो बिल्डिङ भएको घरमा ठुलो पानी पर्यो।
यत्रो जति ठुलो बिल्डिङ उति ठुलो पानी पर्यो है यहाँ त। हामी चाहिँ यस्तो भएर बसिरहेको छौँ।
बिजोग छ।
बिजोग छ है, बिजोग। छाता छ तर एउटा छ। टिचिङ हस्पिटलको अगाडि।
आएको टिचिङ हस्पिटलमा। बिजोग भयो।
रगत दिन आएको।
रगत दिन आएको, रगत दिन पनि पाइएन।
लुङ्गीहरू दामी दामी छ यहाँ चाहिँ। यो चाहिँ के पसलको नाम चाहिँ के हो र?
पसलको नाम के हो?
Hong Kong and Singapore fancy.
मान्छेको नपिचार।
करोड गर्छ।
है, यो सुनको सिक्रीले लगेर चोरिदिउँ।
चोरिदेऊ।
हँ?
फरकै छैन त।
ल।
तिम्रो त्यहाँ राखिदेऊ।
मलाई पनि यस्तै चाहियो।
तिम्रो त्यहाँ राखिदेऊ न त।
यो चाहिँ योसित साट्ने?
अँ।
योसित यो साट्ने?
अँ, त्यो तिम्रो यहाँ राखिदेऊ। यो नयाँ चाहिँ तिमीले लैजाऊ।
हुन्न क्या?
नमस्ते, नमस्ते। झोटले।
हो, यत्तिको खोल्ने लाउने चाहिँ हुनुपर्ने चाहिँ सिक्री।
तिम्रो भन्दा पहेँलो छ त्यो त।
सुन हो नि त यो।
है?
सुन हो नि त यो।
हाम्रो दिदीलाई देखाउनुपर्छ, यहाँबाट छोडेर गएको। त्यही हो, त्यही खाले हो।
होइन, त्यो खालको निकाल्नु।
हुँ?
होइन, त्यो खालको निकाल्नु। यो हो त नि, यो।
तपाईँको जस्तो कहाँ छ?
हो, यस्तो छ। हँ?
यही लानु ल।
हुन्छ। हुन्छ, बिहान मात्रै घुसारेको।
जडौले दिए हुन्छ।
यो र यो त एउटै हो।
एक पिस मात्रै थियो कि यो। मलाई यस्तो मन परेर।
डेन्जर धुलो उडेछ, बस पासिरहेको छ। यसमा तल, सडकको तल कि खै, यहाँ एक्सिडेन्ट भयो त के भएको? ड्याङ्गै हानेको बाइक कुद्यो क्या? भएको के हो यहाँ? यहाँ भाँचिएछ क्या अलिकति। सडकको तल चाहिँ। यो ठोकेछ कि कहाँ? अगाडि छ नि कार। अगाडि ड्याङ्गै ठोकेर गएको। फोटो खिच्दैछ क्या, तर फेरि त्यही त होला।
हामी अब एकान्त कुनाको साङ्ग्रिला कृषि बजारमा हामी झर्दैछौँ है। मकै आयो मकै, साङ्ग्रिला कृषि बजार। के लैजानु बुढी?
मैले उसिनाको चामल
हामी सामाकोशी चोकमा झरेर हङकङ सिङ्गापुर फेन्सीबाट हामीले यो सामान पनि ल्याएका छौँ। यहाँ भित्र छ। ल है, यही हो हाम्रो कृषि बजार एकान्त कुनाको। आज हामी यहाँ झरेर अब केही सामानहरू लैजान्छ हामी। कहाँ हो रतौली खेलेछ त, ठुलो छ यहाँ त। यहाँ चाहिँ दुईवटा सटर खाली रहेछ। यहाँ थम्मान राईले राख्छु भन्थ्यो। ल है साथीहरू, यत्रो ठुलो छ। काँक्रा छ कि छैन हाम्रो?
काँक्रा नि अब लाग्छ स्थितिमा।
लाने हो, लाने हो।
त्यो यसको आफ्नोमा फल्यो भने त मरिगयो नि मिठो हुने।
आफूले फलाएको त मरै मिठो हुँदैन है, किनेको चाहिँ मिठो हुँदैन। धेरै नहाल के?
चारवटा त हाल नि म।
किनेको चाहिँ मिठो भन्छ होइन, त्यही त हो नि।
हो।
यसरी राम्रो रहेछ।
निउरो निउरो दामी छ रे।
उन्ने हो है यो।
उन्ने होइन,
कति छ? 1 किलो पुगेन होइन?
निउरो निउरो सबै तरकारी।
105। त्यही 100 रुपियाँ।
उसो मम्मी
कति पैसाको भयो भाइ? 110 दिनु।
भयङ्कर ठुलो छ यहाँको साग तरकारी पसल। परैसम्म ल, आँखाले नभ्याएसम्म ल।
50 रुपियाँ दिनु त।
50 रुपियाँ, 50 रुपियाँ। यता फेरि आलु र उ रहेछ पुरै, प्याजहरू, लसुन।
उसिनाको चामलले भन्दा अलिक मोटो छैन नि के हो? अलि मोटो छैन।
त्यो चाहिँ पुरै बाहिरबाट हेर्दा चाहिँ एकदमै केही पनि नभए जस्तो छ, भित्र जाँदाखेरि एकदम ठुलो ठुलो छ पसल चाहिँ।
चामल सुलो चामल सुगर प्रेसरको लागि राम्रो।
चिनो
त्यति यो के चामल मैले अहिलेसम्म देखेको थिइनँ नि।
चिनो चामल त यो पहिलोचोटि देखियो त, के हो यस्तो? कर्णालीको, कर्णालीबाटै आउँदैछ। डेन्जर छ त,
सुन त नि,
मजाको खाजा।
के हो के हो हेर्नलाई है नानी। 200 अरे ल, यो लैजाउँ न।
ल है साथीहरू, यो चाहिँ दामी दामी छ। ल
यो के हो नि यो?
त्यो चाहिँ सक्खर नै सेम हो।
यही हो कि सबै सक्खर
कालो राम्रो कि यो राम्रो त?
मजाले पाकेकोहरू होला नि।
यो कालो चाहिँ अलि अगाडि
यो चाहिँ अलिक ठुल्ठुला रहेछ नि त। ओहो दामी, मलाई त दामी लाग्छ।
ल पैसा दिँदै यो लैजाउँ, पैसा दिँदै यो लैजाउँ।
ए
जुम्लाको स्याउ त यो होला नि।
हो,
कर्णालीको भएर पो सबै सामान त उतैको रहेछ ल।
हाम्रो कर्णालीकै सामान मात्रै हुन्छ।
गुर्जो हेर्नु त, गुर्जो, हामीले गुर्जो चाहिँ उखलेर फालिदिएको।
मैले कति झार खाएर घरमा फालिदिएको।
गुर्जो तुलसीहरू मिक्स भएको हुन्छ।
यो चाहिँ यार्सा चाहिँ कति नै एउटाको?
यो गुर्जोको चिया खायो भने के हुन्छ नानी?
त्यो चाहिँ ग्रेड हेरेर हुन्छ, ग्रेड हेरेर A grade, B
हजुर,
नानी
grade, C grade.
ए त्यस्तो हुन्छ।
हजुर, हेरेर हुन्छ यो।
हेलो, यो गुर्जोको चिया खायो भने के हुन्छ?
गुर्जोमा तुलसी एन्ड यो मसलाहरू मिसिएको हुन्छ। यो रुघाखोकी लागेको बेला राम्रो हुन्छ, चिसो लागेको बेला। त्यस्तै यो ओजनको टुथपेस्टहरू छ, ओजन साबुनहरू छ, राम्रो हुन्छ यस्तो
हामीले मैले ए त यहाँ त अनौठो ल।
टुथपेस्ट, स्याम्पूहरू।
यो मेरो सबै घरमा यो चिया होइन कि यो उ नै छ कि
हजुर हजुर हजुर।
के छ
बोटै छ तुलसी। गुर्जो नलागे
यो? वन सिमल सिलाम।
बन्सिलाम।
खास यो के हो? यो वन सिलाम भनेको भनेको गर्छ होइन यो चाहिँ।
हाड जोर्नीहरू दुखेको सन्चो कोलेस्ट्रोलको लागि राम्रो हो यो।
कोलेस्ट्रोलको लागि नि राम्रो।
कसरी खाने यो?
यो बेलुका आधी चम्चा जति भिजाइदिनु, भोलि बिहान खाने चिया जस्तै फुल्छ, एकदम ठुलो दाना फुल्छ।
पानीमा हालेर खाने?
के गर्ने अरे फेरि भन्नु?
बेलुका आधी चम्चा जति भिजाइदिने यसलाई, अनि भोलि बिहान त्यो फुल्यो सेतो भएको हुन्छ, अनि त्यो खाने।
त्यो निल्ने सबै?
सकिन्छ निल्न मजाले, चिया जस्तो नै हो।
ए, कोलेस्ट्रोल भएकोलाई।
अब यो जे खाए पनि रोग लाग्छ, हस्पिटल नगएर हुन्न।
कस्तो त्यही त नि, बाटो बाटोमा राखेको छ त्यस्तै हो यो।
त्यही त, अहिले एकदमै मार्केटमा यो
एकदमै आएको छ कि यो अहिले।
अस्ति यो असमतिर गएको थिएँ, यस्तै थियो।
हाम्रो अर्ग्यानिक एकदम राम्रो, त्यही लागि।
यो र यो लगाएँ मैले।
ल ल।
त्यो चाहिँ के हो त्यो तपाईँले बोक्नु त्यो?
यसलाई के भन्छ नानी?
सक्खर, यो सक्खर।
यो राम्रो खालको सक्खर हो।
यो चाहिँ अब के अरे हनी।
हनी।
यो सक्खर
हनी त कस्तो उ जस्तो छैन नि त प्योर।
त्यो फुल अनुसारको हुन्छ कि।
उसको अरे डोडिलो र अनि के को अरे?
डोडिलो र सिसाउको।
सिसौको।
सिसौको अरे।
हजुरलाई चिनी
त्यो रस अनुसारको कलर हुँदो रहेछ कि।
चिनी मिसाएको त्यस्तो।
ए, चिनी मिसाएको त्यस्तो है, चिनी चिनी भइरहेछ ल।
चिनी मिसाएर
त्यो चाहिँ देखाउनको लागि राख्यो होला नानीले।
मान्छे।
मैले तातो पानीमा खान के कोकी लागेर खानुहुन्छ नि, कोकी लागेको बेलामा।
खोकी लागेको बेला, घाँटी दुखेको बेला एकदम राम्रो हुन्छ।
अनि त्यो परामा हुने जङ्गलको नि पाउँछ?
भुइँमौरी पाउँछ।
खै।
खै त हेरौँ त, सक्यो।
होइन।
त्यो पो राम्रो त होइन?
तपाईँले त्यो चिनीको चाहिँ किन राख्नु भयो नि त्यो? यस्तो हुन्छ।
देखाउनको लागि के, प्योर हो कि होइन भनेर।
कहाँ 2 रुपियाँ नै आउँछ त।
के?
ए अनि नबोकी आएँ भने।
ल साथीहरू, अब यो सबै अब सुदूरपश्चिमतिरको यहाँ होइन, सबै चामल,
युट्युबमा हेर है अब।
ए हिमाली नुनहरू है, अनि सिमी दाल यस्तो टेस्टी हुन्छ होइन यहाँको चाहिँ सुदूरपश्चिमको। यो चाहिँ एकदमै राम्रो ल मिठो यो सिमीहरू है।
हजुर।
यहाँ तपाईँहरूलाई चाहियो भने एकान्त कुनाको यतापट्टि तरकारी बजार मेरै अगाडि छ,
वाइएएमयु हान्नु त आउँछ।
यहाँ आउन सक्नुहुन्छ।
अनि मलाई देखाउ।
ल तपाईँहरूलाई ताजा ताजा यहाँ चाहिँ स्याउ पनि, यो जुम्लाको नानी, जुम्लाको नानी यो पनि।
SSREES। REES।
आलु।
REES।
ए जुम्लातिरको स्याउहरू है।
कति मिठो छ होला है।
एकदमै अर्ग्यानिक है यहाँ साथीहरू। अब तपाईँहरूलाई चाहियो भने यो सबै फापरको
एकान्त कुनाको तरकारी बजारमा।
टिमुरहरू होइन, लेकको टिमुरहरू, यो खामुचुली भन्ने के हो?
Apricot seed.
ए
एप्रिकोट सिड।
यसको
तिमीले सब्सक्राइब गरेको? ओ सब्सक्राइब गर्यो है।
ए ग्रिन टीहरू। ल धन्यवाद। बेसार यो अर्ग्यानिक है, यो केही पनि नहालेको है।
अर्ग्यानिक दैलेखको।
दैलेखको।
विषादीकोहरू केही पनि हुँदैन।
विषादीहरू यसमा के भन्छ, चामलको पिठोहरू मिसाउने चलन छ नि, त्यो पनि हुँदैन है, अर्ग्यानिक।
केमिकलहरू केही
ल ल यहाँ चाहिँ
ल सबैजना आउनुहोस् न
सिस्नो पाउडर।
सिस्नोको, अब तपाईँहरूलाई सिस्नोको हाम्रो दाइलाई भनिदिनु पऱ्यो, हेर त त्यहाँ बेकरीमा चाहिन्छ नि
ए सिस्नोको पाउडर पनि रहेछ ल। खै ल्याउ त यहाँ।
देखा सबै
है।
हजुर नमस्ते।
ल अब हाम्रो थम्मन दाइलाई बेकरीमा चाहियो भने सिस्नो चाहिँ धुलो चाहिँ यहाँ छ है।
हजुर हजुर।
मलाई गर्मी भयो, म निस्केँ है।
हो।
ल टन्नै ल केही चाहिन्छ भने ल
एकान्तकोमा यातायात कार्यालयको ठ्याक्क अपोजिट।
यहाँ चाहिँ आउन सक्नुहुन्छ, यहीँ नजिकै छ। ल
मलाई गर्मी भयो।
जुम्लाको फार्मेसीभन्दा छेउछाउ।
ल त यो त्यहाँ राख त, यो फुटलाई यो
हजुर।
ल जाऊँ ल।
ल यहीँ हो नानी चाहिँ ओर्नर
300।
हो। पारी चाहिँ हाम्रो गाउँ ठाउँ है। अब चाहिँ हामी हिँडेको अलिअलि रेडियो नेपाल टावरनिर सपिङहरू हामी गरियो।
हाम्रो घर त उहाँ रेडियो नेपाल। पानी आएछ यहाँ फुटेर गयो।
यहाँ त पानी फुट्दो रहेछ ल,
पानी आएछ यार,
झरेछ पानी। ओ आदिनाथको गुम्बा देखिरहेछ, कस्तो अँध्यारो देखिया। एकान्त कुनाबाट लिएको मौरीको मह, यो गुड, यिनीहरू सबै हामीले चाहिँ एकान्त कुनाबाट लिएको है साथीहरू। फाइनल्ली हामी घर आइपुगेको अवस्था।
यता उता के के गर्नुहुन्छ।
हाम्रो गङ्गा देवीले त यस्तो बुन्न थालेको छ घर आइसकेर पनि।
थोरै घुम्यो त हामी है।
ए, म त यस्तो बुन्ने हो, म त गाउँमा बुन्थेँ मैले पहिला पहिला।
त्यही सिकेको अहिले।
त्यही सिकेको सिप यहाँ पनि यसो बुनेको नि बसिदिइहाल्यो।
खै त 2 वर्ष अगाडिको पनि छ तिनवटा।
छ। तिनवटा पोहोर परार बुनेको पनि छ, अहिलेको पनि छ। दिदीबहिनीले यो मकैको खोसेला सम्झेर राखिदिए। लौटो बुनेर बुनेको यस्तो हुन्छ साथीहरू।
दामी दामी।
बिर्सेर हिँड्छु मैले गाउँमा बुनेको।
कहाँ यो त सजिलो छ, म पनि बुन्छु कि, तर बाङ्गो जान्छ होला है।
खै।
सिधा बुन्नु पर्यो।
बुनेर देखाउनु पर्यो भोलि उज्यालोमा बुन्नु ल।
ए झ्याउ लाग्छ कि।